है तिम्रो अफिस अगाडि त के को जाम हो त्यो आज?
दसैँको छ।
दसैँको छ आज, दसैँको जाम, दसैँको यस्तो कुटिरहन्छ है मलाई। यो एक प्लेट गरिदिनु, यो एक प्लेट गरिदिनु चिउरासँग, यो चाहिँ चिउरा बिना ल्याइदिनु, आलु नि। यहाँको सुकुटी चाहिँ बेस्ट छ, you must try है वान्स इन अ लाइफ time. दसैँमा कहाँ राइड जाने? मेरो कुखुराको भाले कत्रो भइसक्यो। यो कुखुरा त दसैँमा होला जस्तो त। हेलो नमस्ते, welcome back to our channel, Ismi Ramkant Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next vlog. So आज हामी जाँदैछौँ कहाँ भनेर एकछिन भन्छु। अहिले चाहिँ म मेरो बुढीलाई लिन जाँदैछु, हुनेवाला बुढीलाई। सो उसलाई भेटेर कुरा गरौँ कहाँ जाने के गर्ने भनेर। सो अनि आज हामी मिठो खाजा खान जान्छौँ। आज सानो केही च्यालेन्ज चाहिँ हुन्छ होला, च्यालेन्ज बिना त कसरी जिन्दगी काट्ने होइन, केही challenge, every day is challenging. So त्यही हो, अब हामी निस्किन लागेको छौँ। This are race डाइनामिकको कलेक्सन है, कैलाश, कस्तो दामी दामी बाइकहरू, ट्रफीहरू, माछाहरू। सो अब चाहिँ जाने हामी, टक्क निस्किने। अड्क्यो अड्क्यो। So see you in the bike, see you on the bike. बाफ्रे कति धुलो हो लै। Here we have Rabi भाइ फ्रम गोर्खा, रवि भ्लग। सो ऊ जाँदैछ हुम्ला जुम्ला, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो? सो ऊ चाहिँ हुम्ला राइडको लागि रेडी भएको रहेछ। अनि मलाई स्पोन्सर माग्दै थियो, अब यस्तो टाइम छ है, त्यही नि केही न केही त दिउँ, अब यत्रो आशा राखेर बसेको छ भनेर। अनि मैले चाहिँ उसलाई एउटा पेयर अफ हाइड्रेसन ब्याकप्याक दिएछु। एकदम काम लाग्ने कुरा हो, उसलाई पानी खान सजिलो होस् भन्ने हाइड्रेसन ब्याकप्याक दिएको छु। सो त्यसले गर्दा उसको राइडहरू एकदम सजिलो होस्, इनर्जेटिक होस् भन्ने हिसाबले। सो अर्को भने एउटा बालाक्लाभा दिएँ, जाडो नलागोस् भनेर। ऊ जाँदैछ हुम्लासम्म, लिमी भ्याली जहाँ चाहिँ कैलाश देख्छ त्यहाँसम्म जाने रहेछ। So all the best for the ride. अनि ऊ यहाँबाट आज गाउँ जाँदै रहेछ, गोर्खा बस्छ ऊ, थापा नै हो गोर्खाको। ल राइड सेफ है त, बाई बाई। ऊ गयो लिमीतिर, म आएँ तिमीतिर माया। रवि गयो लिमीतिर, म चाहिँ आएँ तिमीतिर। 2 बजे बोलाएको, 2 यतै बज्यो। आज साइलेन्सर फेर्ने भने नि आज नि भ्याएन यार। सो अहिले चाहिँ हामी स्टोरमा आइसकेका छौँ। हाम्रो उता जाने काम चाहिँ हल्का पोस्टपोन भयो। यस्तो जाम थियो है तिम्रो अफिस अगाडि त, के को जाम हो त्यो आज?
खै हिजो आज दसैँको छ।
दसैँको छ आज, दसैँको जाम, दसैँको यस्तो कुटिरहन्छ है मलाई। सो अनि एउटा यो मोटोसेन्ट्रिकको यो ब्यागको चाहिँ एउटा अर्डर आएको छ।
होइन कि मान्छेहरू
यो ब्याग कस्तो खालको भनेर चाहिँ म यसको हल्का डिस्क्रिप्सन पनि हाम्रो इन्स्टाग्राम, हाम्रो रिलहरूमा हेर्न सक्नुहुन्छ। इन्स्टाग्रामको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ, हाम्रो पसलको पनि छ, वेयरएज हाम्रो पर्सनल अकाउन्ट पनि छ। अब बिस्तारै उसको पनि हालिदिन्छु, उसलाई पनि फलो गरेर माया गरिदिनु होला, ड्याङ्की ड्याङ। अनि here is my bike. So आज नै मैले यो बाइकमा चाहिँ एक्जस्ट चेन्ज गर्न जाने भनेको थिएँ, तर मैले भ्याइनँ यार, बेबी नभ्याएको ठिक हो, एकदम बिजी है।
अँ
सो ठिकै छ, यो चाहिँ झापाबाट अर्डर आएको छ। झापाको अर्डरको लागि चाहिँ हामी त्यहाँ नेपाल can move भन्ने एउटा अफिस छ, त्यहाँ गएर डेलिभर गर्छौँ। अनि मिठो एउटा के खाजा आज, के खाजा खाने आज त चिउरा खानु पऱ्यो है, चिउरा,
खै छ्या, चिउरा त मेरो दाँतमा अड्किन्छ।
त्यसपछि घिउ चिउरा चिनी कस्तो मिठो हुन्छ कि मकै पोले खान्छ,
एक भोक पेट अगाउनी पो खाने हो त नि मकै बोले चिउरा।
अगाइहाल्छ नि पेट, कत्रो छ र खै यो पेट, पेटै आउँदैन रे जति खायो नि, कति खन्चु छ है, खन्चु खाइरहनुपर्छ खाइरहनुपर्छ खाइरहनुपर्छ।
मैले झनै हामीहरू त्यो फोटोग्राफर भेट्न जाने भनेर सामकोसी बोलाएको थिएँ नि त, त्यहाँबाट बानेश्वरको डिस्टेन्स पनि थोरै हुन्छ भनेर। अनि बानेश्वरको यस्तो दामी पिज्जा खान
पिज्जा है। सो ओके छ, ए ओके छ भनेर, सो ठिकै छ। अब हामी लाग्छौँ यहाँबाट कहाँ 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 Nepal can move, अनि त्यसपछि हामी खाजा खान जान्छौँ।
Nepal can move.
See you on my ride, bye bye. कहाँ जाने? ल डाँडै जाउँ है, कुखुरा किन्न पनि जानु छ। कुखुराको चल्ला किन्छु भनेको थिएँ नि मैले, तिमीले पर्दैन भनिहाल्यौ। सो यस अहिले हामी निस्किएका छौँ सुकुटी चिउरा खान। आज कहाँ पाउँछ थाहा छ? माथि, धेरै माथि नजाने, त्यो गुम्बाभन्दा माथि पाउँछ, त्यहीँ जाने है। सो करेन्टली अहिले चाहिँ कलङ्की चोकबाट हामी जाँदैछौँ माथि कङ्कालीको माथि गुम्बा है त। सो त्यो चाहिँ कति किलोमिटर छ भने एप्रोक्स गुगलबाट यसो हेर्दाखेरि चाहिँ लगभग 7 किलोमिटर जति छ चोकबाट। यहाँ शालिग पुग्यो, शालिगबाट यही बाटो कन्टिन्यू हुँदै हामी बुढाथोकी गाउँ, बुढाथोकी गाउँबाट भट्टराई गाउँ हुँदै अलिकति माथि गएपछि त्यहाँबाट हामी छुट्टिन्छौँ डाँडा जाने बाटो। आज हामी माथि डाँडाको सेको सुकुटी खान्छौँ। सो ड्रोन सर्ट पनि देखाउन मन थियो, आज मैले ड्रोन चाहिँ क्यारी गरिनँ है।
सो ड्रोनको एउटा एडिसनल ब्याट्री पनि लिएको छु, which flight for 48 minute भनेर लेखेको हुँदो रहेछ होइन। हल्का जङ्गल पुगेर भ्लग गर्छु है म। यहाँ त कति भयो साइक्लिङ आउँथ्यौँ, साइक्लिङ गर्न आउँथेँ नि म, मजा आउँछ है बेबी। कस्तो दामी बनाएछ यार रोड त, आहा आहा डेन्जर कुरा यार त्यो मान्छेले है। डर लाग्यो बेबी तिमीलाई? सेकुवा बेच्ने भएर हेर्नु न, धुवै धुवा जहाँ पनि है, सेकुवा चोक भइसक्यो घरै पछि सेकुवा। आइरहेछ आइरहेछ है, आइरहेछ, बास्ना मिठो आइरहेछ। तर हामी खाँदैनौँ सेकुवा, हामी भेज हो। हामी जस्ट सुकुटी खान मन छ आज, एकदम क्रेभिङ भइरहेछ। सो हामी जाने भनेर चाहिँ यो गुम्बाबाट थोरै माथि हो, मोनेस्ट्रीबाट अलिकति अगाडि हो। आइपुग्यो ठ्याक्कै यो गुम्बा छ साइडमा, हामीले खाजा खाने ठाउँ। तात्या हेर बाइक के के खाने? सुकुटी चिउरा एउटा खाऊँ। यो के हो दाइ?
आलु
ए मोमो नि बन्छ त? मोमो बन्दैन, यहाँको स्पेसल यिनीहरू हो। यो एक प्लेट गरिदिनु, यो एक प्लेट गरिदिनु चिउरासँग, यो चाहिँ चिउरा बिना ल्याइदिनु। आलु नि हाफ प्लेट हालिदिनु, धेरै हुन्छ है।
चिसो खाने
अह म त नखाने, पानी एउटा खाऊँ। चाहिँ हामी माथि आइसकेको छौँ खाजा खाने ठाउँमा। यहाँको सुकुटी चाहिँ बेस्ट छ, you must try है वान्स इन अ लाइफ टाइम। यदि डाँडा जाँदै हुन्छ, अझै माथि जाने भने अझै माथि माथि पनि छ, तर धेरै माथि नजाने, तलैतिरै बस्ने भने गुम्बाको थोरै अगाडि चाहिँ यो सुकुटी खाने ठाउँ छ। यहाँबाट भ्यू चाहिँ यस्तो दामी देख्छ ल। ठ्याक्क पारि चाहिँ चन्द्रगिरी पर्छ भने यो भित्रको फास्ट ट्र्याक, यो जुन टनेलको बाटो चाहिँ यता तलपट्टि देख्न सकिन्छ। कस्तो मजाले बनाएको छ टनेलको बाटो। अलिअलि गाडी त हिँडिरहेछ, प्राइभेट गाडीहरू जुन चाहिँ त्यहाँ टनेलमा काम गर्ने गाडीहरू चाहिँ हिँडिरहेको छ। अनि यहाँबाट यो गाउँमा चाहिँ अझै पनि पुरानो घरहरू चाहिँ अलिअलि देखिन्छ क्या, सबै पुरानो त्यस्तो नमस्तेवाला घरहरू, टाइल हालेको घरहरू चाहिँ सबै देखिन्छ। मजाको छ वेदर पनि आज चाहिँ मजाको नै भयो। वेयरएज मेरो बाइक पनि कस्तो राम्रो देखिरहेको छ उता कुनामा पार्किङमा। के भयो टोला छ, भोक लाग्यो अरे? भोक लाग्यो भने त बोल्नै सक्दैन है। कतिको भोक लागेको छ?
अलिअलि
अलिअलि। हातमा के हो?
काउ
खै बिचरा कसरी
पेपरले काट्यो।
पेपरले? हामीलाई त चक्कुले काट्थ्यो, उसलाई त पेपरले पनि काट्दो रहेछ। कति कमलो हात रहेछ है। सो अब खाजा आउँछ अनि खाऊँ, रिभ्यू दिउँ कस्तो रहेछ है त। है खाजा आएपछि मिल्छ। कति ठुलो घाउ रहेछ नि, my God, हातै यत्रो औँलै चुड्डिन लागेको घाउ रहेछ।
पोल्यो क्या जे गर्दाखेरि पनि।
भतभत पोल्यो, त्यही भएर चाहिँ त्यस्तो भयो।
अँ अँ
टन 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 गर्छ नि होइन।
अँ पेपरले त कस्तो नराम्रो काट्छ नि त।
के को पेपरले काट्यो?
A4 size पेपरले यसो तानेको स्वाट्ट भयो।
तातिएर छाला उक्काइदियो। सो त्यही हो, खाजा आएपछि भेटौँला है त। सो हाम्रो खाजा आइसकेको छ, आलु छ अनि यहाँको स्पेसल सुकुटी छ। मुखमा पानी आइसक्यो। स्मोकी फ्लेभर रहेछ। अनि यहाँको समय बाजी चिउरा
सेटिस्फाई भयो क्रेभिङ।
अनि अर्को चिकन फ्राई है। Let's try it. Satisfaction त छ यो खानेकुरामा। सुकुटी खाइरहने मान्छेको दाँत बलियो हुन्छ अरे नि त, थाहा थाहा कि कमजोर हुन्छ?
डेन्टिस्टलाई सोध्नुपर्छ।
कति दिन भएको थियो यार सुकुटी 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 भनेको। दसैँमा कहाँ राइड जाने? कति दिन बिदा हुन्छ? एक दिन त टिका लगाएर जान्छ भने
हामी भोलिपल्ट निस्किने।
त्यो दिन बेलुका निस्किनु पाए त हुन्छ है। यसो भन्नु त नजिकै कतै राइड हेर्न मन छ, भयो भने हामी मजाले घुमेर आउँछौँ।
बुढाबुढी बाइकमा गर्ने हो क्या अब। यो चिकन होइन पोर्क हो, घरमा कराउँछ नि यस्तो खायो भने यही मिठो हुन्छ है।
म त खाँदिनँ पोर्क चिकन।
चम्चा खोजेर हातै चाट्न मन लाग्यो।
तपाईँलाई पुगेको छैन मलाई थाहा छ।
खाऊ
लास्ट वान बाइट हो क्या ल।
थोरै। यो नि त माया भने बुझ्दिनौ। अस्ति के अरे स्यालेरी आएर यस कहाँ जाने के खाने भने यही खाने यहीँ जाने है, अब तिर्ने, वा यतिको माया चाहिँ चाहिन्छ है। सो अब एकछिन भेटौँ ल, एकछिन रेस्ट गर्नु पऱ्यो, भुँडी तन्काउनु पऱ्यो। बाटो नहुने भन्ने भन्नै सकिन्न नि, बाटो छ। वा जङ्गलभित्र छिरे जस्तो हुँदो रहेछ है कि नै। आज नि मिठो खाइयो। सो अब चाहिँ पिचै बाटो छ फेरि। बा रेसर रेसर। सो अघि हामीसँग एउटा बाइक पनि कुदाउँदै आउनुभएको थियो, दामी कुदाउनु भयो। हेर्दै हुन्छ भने 1 लाइक है त हजुरहरूलाई पनि। सो रमाइलो भयो। यो गुम्बाको नाम चाहिँ के रहेछ? ठ्याक्क लोकेसन दिँदा सजिलो हुन्थ्यो। यहाँ एउटै मात्रै गुम्बा छ, कालु पाण्डे जाने बाटोमा एउटै मात्रै गुम्बा छ।
नाम छ
welcome to, कस्तो गाह्रो नाम हो,
दरबाङ सोमा।
दरबाङ सोमाङगुम। पेटले त केही मागेको छैन नि अब त है बेबी। सो अघि चाहिँ हामी लङ बाटो आयौँ क्या। यदि नैकापबाट आउने भए चाहिँ यो बाटो छिटो पर्छ है त, नैकापबाट। अब कलङ्की मकालुबाट आउने भए चाहिँ त्यो बाटो सजिलो हुन्छ, नैकापतिरबाट आउने भए चाहिँ यो बाटो नै सजिलो हुन्छ। अलिअलि अफरोडिङ पनि छ हल्का, 100 मिटर पनि छैन तर अफरोडिङ चाहिँ। घर बनाएर बस्न त यहाँ नै मजा आउँछ होला है। सो मजाले हामी तल आइसक्यौँ। अब एकैछिनमा हामी नैकाप ग्राउन्ड निस्किन्छौँ, अनि त्यहाँबाट त नैकाप 3 थाना निस्केर घर जाने हो। म चाहिँ बेबीलाई चाहिँ घर ड्रप गरिदिन्छु। ठ्याक्क हामी नैकाप ग्राउन्ड आयौँ। यहाँबाट चाहिँ माथि गएर 3 थाना। ए तिम्रो घर भएको चोकलाई के भन्छ? सो अब यो बाटो चाहिँ हामी नयाँ नैकाप जान्छौँ चोकमा।
पुरानो
यो पुरानो हो, सो यसलाई चाहिँ पुरानो नैकाप भन्छ। त्यहाँबाट अलि अगाडि गएपछि नयाँ नैकाप हामी जाँदैछौँ। दर्शन यसो बाटोमा हिँड्न पाइँदैन नि, के छ हालखबर? Bye baby, love you.
bye, अहिले आउनु ल।
ल भयो भने आउँछु।
आउनु।
So back to reality, back to work. अब पसल जान्छु एकछिन। ल है, सबैजना चाहिँ दसैँको लागि घर जाँदै हुन्छ। आज दसैँको चौथो दिन, नौ दुर्गा भवानीले रक्षा गरून् सबैको। एकछिनमा गएर भेटौँला। दसैँको चौथो दिन चलिरहेको छ अनि अहिले चाहिँ अब घरमा के गर्ने त, मेरो टाइम पास त कसरी पनि हुन्छ। पसल छ, गर्लफ्रेन्ड छ, बुढी छ, घुमघाम गऱ्यो अलिअलि रमाइलो। यहाँ आयो परेवा सरेवा उडायो, अनि मन लाग्यो भने यसो ड्रोन निकाल्यो उडायो। अब यो सनसेट हुन लागेको छ, यो पनि हेरौँ। सानो सर्ट एन्ड स्विट एउटा सनसेट पनि खिच्न खोज्छु। सो परेवालाई पनि दाना दिइहाल्नु पऱ्यो। मेरो कुखुराको भाले कत्रो भइसक्यो। ल आमा, यो कुखुरा त दसैँमा होला जस्तो त। हाम्रो ज्वाइँ साहब आउनुहुन्छ अनि दिनुपर्छ यसलाई, तर म चाहिँ मेरो हातले त काट्दिनँ। सो चङ्गाहरू उडाउनु थाल्छ। यता नि राम्रो देखिरहेछ। Let's check out the drone shot है त। एउटा कुरा त भन्नै बिर्सेँ, नेक्स्ट भिडियोमा चाहिँ म मेरो बाइकको साइलेन्सर चेन्ज गर्न जाँदैछु। पड्काउने हो काठमाडौँ दसैँमा अब टुङ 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 पार्दै बाइकमा है त। See you next video.